बजार हिँड्नु पनि गाह्रै छ। चाहिँ सैफाली आइपुग्यो। यसरीको मुन्टा, रातो रट्टी। यहाँ तपाईँको घर पो हेरेको छैन, हेर्नु पर्यो। कसरी यो चाहिँ?
यो 250 रुपियाँ।
लोकल टमाटरसँग चाहिँ मिठो हुन्छ होला क्या नि। अमित डिआर फार्म आइपुग्यौँ हामी चाहिँ। पुरानो बजारमा पनि बस्ने ठाउँ छ यहाँनिर टक्क। हेलो युट्युब फ्यामिलीहरू, नमस्कार, welcome welcome back to my vlog. I hope हजुर सन्चै हुनुहुन्छ होला भन्दै पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने न्यू डे न्यू भ्लग ल्याएर म कुसुम आइसकेको छु। अनि म चाहिँ फाइनली रेडी भएर चाहिँ भिडियो स्टार्ट गरेको। अहिले चाहिँ दिउँसोको 1 बज्न आँटिरहेछ साथीहरू। अनि घाम चाहिँ यस्तो चर्किराखेको छ। अनि हजुरले टाइटल थम्बनेलहरू थाहा पाइसक्नुभयो होला म चाहिँ कहाँ जाँदैछु भनेर चाहिँ। अनि विशेष गरी रहेको छ हाम्रो धरान बजार, धरान बजार जान आँट्दैछु। अनि अब त्यस्तो धेरै काम चाहिँ होइन, हुनु चाहिँ फुलचुङ्गे हिजोदेखिको अलिक सन्चो छैन नि त। अनि त्यसलाई रुघा मार्गीले पुरा सताइराखेको छ। अनि त्यही भएर चाहिँ मेडिकल लान आँटेको छोरोलाई। अनि बजार गएपछि त्यस्तै हो, अब खत्रौँ खुत्रुङ कामहरू भइहाल्छ, यसो सब्जीहरू के केहरू ल्याउने ओर्ने है। अनि त्यही भएर चाहिँ त्यस्तै छ साथीहरू आजको पनि भिडियो। अनि ल साथीहरू, अब टेम्पो बोलाउने अनि जाने। ल ल ल, हिँड्नु भनेपछि हेर न फेरि होइन, रेडी भइसक्यो। ओह बोलाउँदैछ हेर। अब लड्लास् है, लु छिटो हिँड। हेर न बिमारी हेर, यस्तो तगडा छ हेर्नु त बिमारी। ल खैसी बिमारी होइन, यसको चिसोले। ल हिँड। ल समात। मलाई नै पो यहाँ स्याक्स्याक र सिकसिक भइसक्यो त यहाँ पड्केको घाममा। फुलचुङको टेम्पू हो, बडाको टेम्पू भन्न। अथवा घाम पनि के साह्रो लागेको छ।
धितुतुङ तितुङ धितुतुङ।
यसको पेनले अप्ठ्यारो भयो होला चढ्नु। के तपाईँ चाहिँ चुइगम खाँदै, चुइगम चपाउँदै। ल हेर न फेरि हाम्रो टेम्पूको दाइ चाहिँ मा झिल्के नक्कले छ है। ल यस्तो बढेको घाममा हिँडिँदैछ बजार। अब त गर्मी आएछ, गर्मी लागेछ साथीहरू।
लाग्यो लाग्यो, अब म यो मेरो हुडी
अब बजार हिँड्नु पनि गाह्रै छ।
सुटकेसमा खाँदै आएको मलाई काम लाग्छ होला नि त।
अहिले चाहिँ ठ्याक्कै 1 बजिरहेछ। अब 2-3 बजी जानु पनि फेरि मेरो काम छ, अब त्यही भएर चाहिँ हो छिटै पनि गएको। ल साथीहरू, अब चाहिँ लाग्यो धरान बजार। ल साथीहरू, हामी चाहिँ बाटोमा हिँड्दैछौँ। यहाँनिर मेरो काम थियो नि त, त्यही भएर त्यो काम सकेर चाहिँ हिँड्दैछौँ। अब चाहिँ पहिले कति 2 बज्यो, अब चाहिँ खाजा खाने हो पहिले। अनि त्यहाँदेखि चाहिँ सब्जीहरू किन्दै फुलचुङलाई पनि उता त मेडिकल अनि देखाउँदै घर जानुपर्ने हुन्छ। यहाँनिर चाहिँ कुखुराहरू पाउने लाइन हो।
तानेर मारेर गर्दैछु।
ए यहाँ पनि पाउँथ्यो होला नि खाजा त, खाजा।
बिर्सिन्छ लगाइहाल्छ।
ल साथीहरू, हामी चाहिँ यहाँनिर खाजा खानु आएको। अनि मलाई चाहिँ सिकुटी चाउमिन खान मन लागिरहेको थियो। सिकुटी चाउमिन चाहिँ टाइम लाग्ने भयो, त्यही भएर सैफाली मगाइरहेको छु। त्योभन्दा अगाडि चाहिँ खानुपर्ने हुन्छ हाम्रो एक्सट्रिम। तेरो बेलुन ल फुलचुङले पर्खिनु दिँदैन नि त, 20 मिनटै लाग्छ अरे मोमो चाउमिन पर्खिनु, त्यही भएर अनि सैफाको छिटो आउने अरे। किमा नुडल्स पनि छिटो, तर त्यो अलिक मन पर्दैन त्यति मलाई, त्यही भएर यस्तो खाइरहेछ चिसो।
लाइट चाहिँ मर्दैन।
ल साथीहरू, हाम्रो चाहिँ सैफाली आइपुग्यो। दुई दुईवटा पिस मागेको चाडा आमा।
यसरी पो दिँदो रहेछ। को कसलाई मनपर्छ सैताली?
एकजनालाई दुईजनालाई चाडा प्लेट रहेछ बरु।
मलाई चाहिँ यही अलिक छिटो हुन्छ भनेर मगाएको। फुलचुङ पो अगाडि चाहिँ त्यो बेलुन नगर।
यो गोजीमा लगाऊँ अब यो हाम गर यो हाम गरेर अन्त यो भरे गोजीमा बोक।
ल साथीहरू, अब हामीले चाहिँ खाइने खाजा।
भगवान्
ल फुलचुङले खानु
भगवान् भगवान्ले हाम गर, हाम गर।
तातो तातो। यता हेर्दै खान क्यामेरामा। मिठो भयो।
तातो छ, अब बिस्तारै खाऊ।
ल हामी चाहिँ खाजा खाएर लाग्यो साथीहरू। अब चाहिँ सब्जीहरू अलिअलि किनेर उता उतै घर जाने हो।
खै कता हो? खोइ
के के सोधेको सोधेको गर्दैछ यसले चाहिँ।
बाइक होला नि, एकजना बाइक नाङ्लो यो खरेटो खरेटे खरेटे होइन पिरा
पिरा बस्ने भन्ने।
डोको
यहाँदेखि उता चाहिँ अब कपडाहरू पाउँछ है। म्याक्सीहरूको लाइन भने यतै हो। यतातिर चाहिँ दामी दामी म्याक्सीहरू पाउँछ है।
तिमी बोक्ने डोको
फुलचुङको क्वेसनमाथि क्वेसन सोधेको सोधेको छ। ल अब यो कटिपछि चाहिँ सब्जी लाइन त्यहाँ आइहाल्यो। अनि सब्जीहरू किन्ने।
चारजना
अब यहाँदेखि उता चाहिँ सब्जी मन्डी, नयाँ सब्जी मन्डी हो।
तरकारी भरेर जाँदैन गाउँमा। बनाना अरे
बनाना होइन हौ, ओरेन्ज भन्न, ओरेन्ज।
सुन्तला
बनाना।
खानु
अब च्याउ लानुपर्ने हुन्छ।
यो दिदी कस्तो धेरै भिड आउँछ हो।
लानु च्याउ, सब्जी के लानु भन्दा त च्याउ सम्झेर मैले पनि ताजा ताजा च्याउ यो मात्र आधी किलो हुन्छ होला हौ नि।
कहिले दिँदा कि झन् राम्रो गर्नु पाइँदैछ।
यो दिनु न कति छ त्यो छ खालको पनि।
ए यता झनै पाइयो।
यता अर्कै स्ट्रबेरी त भेडा भेड छ, भेडा भेड। यहाँ टमाटरहरू, अब टमाटरहरूको पालो आयो। 1.5 किलो 100।
अहिले एकछिन आउन
गर न, आइपुग्यो गयो फेरि रक रक गर्नु।
नलगाऊ। आऊ आऊ, उता पर जाउँ, उता हेर्नमा छ आलु। ए फेरि यहीँ भेटियो त।
ए दिदी यहाँ किनमेल हुँदैछ नि त मेरो पनि। काँक्रा अस्ति लगेको तितो भएर तितो भइहाल्छ के यो। म यो दुइटा मात्रै जोगिदिनु त। यो बोडी चाहिँ कसरी हो?
साथीहरू, पावाको 40 अरे, एक पावा लगायो भने पुगिहाल्छ। ए दिनु न ढाकी। अब पालो आयो मुलाको, एउटा मुला लानु पर्यो, धेरै लगायो भने ओइलिहाल्छ। यो एउटा जोखिदिनु न। कति भयो मेरो? ल अब चाहिँ कागती किन्नु पर्यो। कागती नखाइ हुँदैन, नलगी हुँदैन। भाइ कागती कसरी छ? 50को चारवटा, पाँचवटा मिल्दैन नि? कागती बिना चाहिँ हुँदैन।
यो हो।
100को ला भनेर त एउटा झरिगयो है भुइँमा फेरि।
छिटी ए झर्छ होला हौ राखे। नटिप्नु।
प्याज कसरी छ?
हजुर, प्याज 100को 2 किलो। प्याज 8 बजी कोही साथ हुन्छ त्यही।
प्याज पनि लानु पर्यो अब आएको बेलामा एकैचोटि टेम्पोमा गमडङ गुमडङ भएन, तर टेम्पो भएकोसम्म पुग्दा पो गलेर हैरान हुने रहेछ। भिडियो बनाउँदै गर्नु, हाल्दै गर्नु, भरे फेरि धेरै हानी पठाउला नि।
केही हुँदैन। हेलो हेलो, मेरो दोकानमा सस्तो पाउँदैन, महँगो हुन्छ।
तपाईँको महँगो बेचेपछि महँगो त हुन्छ त अनि।
त्यही त।
सस्तो पाउँदैन, महँगो पाउँछ अरे।
मिलाएर दिए।
अरू के दिनु भन्नुहोस्, धनियाँहरू?
कति भयो?
हजुर।
कति? 150 भयो?
150 हजुर। अरू के छ? अदुवा लसुन पर्दैन?
अदुवा लसुन गाउँतिरै छ ओइरो। ल।
गाउँतिर छ।
गाउँतिर खाइ नसकै भइरहेछ। झोला र घन्टा भइहाल्छ यो बजार।
क्या लीजिए, लीजिए नींबू।
बजार आइसक्यो के अब के यतिकै होला। अब यो चाहिँ अब चाहिँ सक्यो होला।
भयो।
ल साथीहरू यहाँ।
तपाईँको छाता ल्याउनु भएको थियो?
कसो छोडेछ है लु।
ए।
ल साथीहरू, अब चाहिँ सब्जी किनेर सक्यो, अब चाहिँ जाने हो। यति नै किन्दा त एक झोला भयो नि, अझै किन्दा कति हुनु। आमामा, यहाँनिर त खेसारीको मुन्टा, रातो लट्टे रहेछ त हौ।
के यो केसारीको टुप्पा हो कि के को टुप्पा हो? ए।
केसारी अरे, खेसारी हौ, केसारी अरे,
मुन्टा।
खेसारीको मुन्टा हो, खेसारीको मुन्टा। आमामा, निङ्ग्रो पनि अहिले त निङ्ग्रो हेर्न यत्रो यत्रो मुठा रहेछ, कसरी हो?
के साह्रो भुसुना उडेको हो? बेजुन खोयो।
अब यहाँदेखि चाहिँ सिधै मेन हाइवे निस्किन्छ, अब जाने हो। यसरी माथि माथि भिडियो गर्नु पर्यो। ल है साथीहरू, यहाँ चाहिँ छ हाइवे। अनि यहाँनिर चाहिँ ठुलो छोराको सक्स ल्याउनु पर्ने, लानुपर्ने थियो, त्यही भएर यहाँ आएको। अब फेरि हिँड्यो, किन्दै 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 हिँड्दैछु सम्झिँदै आएको बेलामा। फुलचुङ्गेले खेलाउने त्यहाँ किन्नु लाएर बोकेर हिँड्दैछ। अनि यो चाहिँ हो सर्टकट, यहाँदेखि चाहिँ उता अब निस्किन्छ हाम्रो सिक्युरिटी लाइन, त्यही भएर चाहिँ यताबाट छिरेको। राम्रो राम्रो चोलोहरू यहाँ सिलाइराखेको रहेछ।
ए लौ तेरिका हो, आँखा साखा छैन।
ल साथीहरू, म चाहिँ यहाँनिर हिँड्दै हिँड्दै पुरानो बजार निस्किँदैछु अब। के के किन्नुपर्ने छ नि त, त्यही भएर हिँड्दै हिँड्दै आएको त। अब यो पुरानो बजारमा चाहिँ सबै काम सकेर चाहिँ अनि टेम्पो बोलाउने हो। अनि म चाहिँ अब यहाँ नेभीको पार्लर निस्किनु पर्ने छ। आएको बेलामा यहाँ थ्रेडिङ गरिहरू जानु पर्यो भनेर पार्लर निस्किन आँटेको। ल साथीहरू, म चाहिँ पार्लरबाट भर्खर निस्किसकेको। यहाँनिर सिद्रा लाने अरे साथीले, सिद्रा। यहाँ चाहिँ पुरा सिद्रा लाइन हो। तपाईँको यस्तो मसिनो चाहिँ कति पर्छ र
यो 20 50 रुपियाँ, 20मै दिन्छु।
किलोको? ए पावाको चाहिँ म त कहिले किनेको छुइनँ, दामै हो नि।
लाने हो।
खै छोरा खाँदैन, म एक्लै हो र।
ए सानो छोराले त के
त्यस्तो ठुलो खालको चाहिँ लगेको।
अँ, म त यस्तो काउन्टरसँग
उयो 100को चाहिँ आउँदैन त आधी पावा? आधी पावा दिनु न त भनिहाल्नु भयो अब। यो चाहिँ हाम्रो भौडी पुरानो बजार। हजुर, होइन, भिडियो चाहिँ बनाएको। कहाँ बजार आउँदा नि ज्वाइँ बुढालाई देखाउनु थाल्दा त साथ देउनु। लु त त्यसको फुक्ने त फुकी पो दिनु हुँदै रहेछ दोकानेले नै। अब चाहिँ यो लोकल टमाटरसँग चाहिँ मिठो हुन्छ होला क्या नि, अमिलो अमिलो। म चाहिँ आधी पावा मात्रै लगेको। ल हुन्छ, कति धेरै। लु जाम जाम हिँड। अब चाहिँ फुलसिङलाई मेडिकलमा देखाउने, अनि चाहिँ सक्यो काम। हाम्रो यो भौडीको सिद्रा दोकान। हजुर, हामी त सफारी होइन। अब चाहिँ पालो आयो अन्तिममा फुलसिङलाई देखाउने, अनि मेडिकलमा, त्यहाँदेखि चाहिँ अनि घर जाने। साथीहरू, कति भइसक्यो, 3:30 भयो कि कति भयो, घडी हेरेको छैन। अब यो पार्लर लट्टले आइँदैन नि त थ्रेडिङ गर्नु, बजार त आइराखिन्छ, पार्लर बसिँदैन। अनि लगभग 1-1.5 महिनामा होला मैले थ्रेडिङ गर्नु आएको, टाइम पनि लाग्यो। अनि म एक्लै फुलचुङ्गा मात्र आएको चाहिँ गाह्रो हुन्छ नि त नानीसँग, अनि त्यही भएर नै तपाईँहरूको बहिनीलाई पनि जाऊँ भनेर मैले लिएको हो। सजिलो भयो, आफू यसरी भिडियो बनाइराख्नुपर्छ नि त, अनि त्यही भएर नानी फेरि नानीसँग गाह्रो हुन्छ।
अझ अलिक ढिलो
पहाडबाट साग झार्नु भएको रहेछ, आम्मामा टन्नै साग त।
गाउँमै पस्नुहुन्छ।
ल हामी चाहिँ यहाँनिर पसेकै। यहाँनिर चाहिँ बस्ने ठाउँ यहाँनिर पुरा ए भौडी ए के भन्छ हौ, पुरानो बजारमा आउने बस्ने ठाउँ छ यहाँनिर टक्क। अनि यहाँनिर मेडिकलमा देखाउनु पर्यो भनेको फुलचुङ्गालाई 4 बजी मात्रै डक्टर आउँछ अरे, अनि भर्खर 3:25 मात्रै हुँदैछ, त्यही भएर अब पर्खिराख्नु अब खै त फुलचुङ्गा वाक्क लागेको छ। यहाँनिर यहाँ दोकानमा के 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 खेलाउने मायाकोमा गरेर यहाँ लिएर आएको। अनि अब अरू ठाउँमै देखाउने, मार्गी मात्रै लागेको छ नि त, रुगामार्गी मात्रै, त्यही भएर अब अरू ठाउँमै देखाउनु पऱ्यो भनेर। अनि यहाँ टेम्पू पर्खिँदैछौँ, दाजु चाहिँ कता हुनुहुन्छ अरे। अब आइसकेपछि चाहिँ जाने हो। ओ फुलचुङ्गे त्यो एउटा उडाउने किनिगएको छ। फुलचुङ्गेले खेलाउने जे देख्यो त्यही मागेर। म त यहाँनिर त कहिले पसेको थिइनँ, आज पसेको। यस मान्छे पर्खिनु पर्दा चाहिँ रमाइलो हुन्छ यहाँ बसेर। यता के भयो अरे फुलचुङ? ओह, हाम्रो पुरानो सब्जी मन्डी चाहिँ ऊ पर छ। हामीले चाहिँ उतैबाट आएको नि त, त्यही भएर म सब्जी मन्डीबाटै किनेर ल्याएको। म चाहिँ मेडिकलमा देखाउने मात्र काम थियो, डक्टर साहेब हुनुहुन्न रहेछ र ढिलो भइहाल्यो। ल साथीहरू, घर बल्ल आइपुग्यो। अहिले चाहिँ कति 4 बज्न आँटेको रहेछ। हामी ठ्याक्कै 1 बज्नै आँट्दा हिँडेको थियौँ, 2, 3, 4, बजार अब केही काम छैन भन, हिँडेपछि के हो के हो, यता अल्झिँदा उता अल्झिँदा अलमल हुँदा बेलै गयो। अब घर आएपछि चाहिँ फेरि त्यही हो, फेरि घरको कामले अलमल भइहाल्छ। यस्तो छन् है साथीहरू हाम्रो लसुनहरू। पुरै उराक लाग्दो दिन भइगएको छन्। सुनसान छ गाउँहरू।
देखो।
देखो न देखो न गाइज भने जस्तै है। ल है साथीहरू, अब फुलसिङले चाहिँ काम पायो। ल अब घर जाने हो।
पोखा छ
भिडियो चाहिँ अहिले भरे मात्रै इन्ड गर्छु म। हामी चाहिँ बजारबाट आएर पनि मासतिर जाँदैछौँ अन्डा फार्ममा अन्डा लिनुको लागि चाहिँ हिँड्यौँ। अब हेरौँ त्यहाँनिर चर्केकोहरू अलिक पायो भने पनि ल्याउनु पर्ने छ, पाएन भने राम्रै, नत्र चर्केकोहरू पनि राम्रै हुन्छ हुनु चाहिँ। त्यही भएर चाहिँ हिँडेको मासतिर। ए यहाँ त घरै हेरेको छैन, हेर्नु जाऊँ न त।
अहिले कुट्छ न।
किन पुग्छ माइजू?
सुन्दैन माइजूले।
माइजू बसी बसाइ
बसी बसाइ भयो।
एक्लै हुनुहुन्छ?
अँ।
ए तपाईँको घर पो हेरेको छैन, हेर्नु पर्यो एकचोटि। खै नाति चाहिँ अनि?
नाति अहिले आएको थिएन, ऊ त खेल्नु गएको।
ए खेल्नु गइ गयो।
अँ।
यता यो अगाडिको चाहिँ किचन?
अँ, यो चाहिँ किचन।
ए ल माइजूको घर, देवर बाबुको घर। देवर बाबु चाहिँ विदेशमा नआएको
आउनु भएको छैन साँच्चै?
थुप्रो वर्ष भयो। ए फेन के भएर चलाइरहेको रहेछ।
त्यस्तो भएको होला नि।
ए यो चाहिँ सटर कोठा भएको।
एक्लै बस्नुहुन्छ यहाँ त?
अनि ऊ नाति। ए
ए सटर बन्द रहेछ नि त। भित्र प्रायः यस्तै हाल्दा।
बिचरा। ए यहाँदेखि उता चाहिँ बाहिर रहेछ। कति एउटा कोठा, दुईवटा, तिनवटा, चारवटा, सिटी रुमसँग पाँचवटा कोठा रहेछ नि त नि।
ए अँ। ए
पाँचवटा कोठा रहेछ। म पनि यहाँ अस्ति बनाइसकेको घर चाहिँ, तर भर्खर हेर्न आइरहँदैछु। ल
मान्छे घरमा नभएपछि
बिचरा माइजू मात्र हुनुहुन्छ नि त।
कुचोले गर्नु पर्यो।
अब पछि छोरा बुहारी बसी बसी आएपछि अब सजाउँछन् मजाले।
ए झन् ठुलो पछाडि ठाउँ पनि भएन।
ल साथीहरू, हामी चाहिँ जाँदा जाँदै फार्ममा गयो। फेरि यहाँ बाटोमै उता पछाडि चाहिँ छ टोइलेटहरू। अनि यहाँनिर पनि हाम्रोमा कलर गर्ने दाइहरूले नै, अब गाउँको हो नि त दाइहरू धेरै, सुरुमा त यहीँ लगाइदिनु भएको, अनि मात्र हाम्रोमा हो। ल मजाले।
बस्नु भान्जी।
ए जाने माइजू, अन्डा लिनु गएको कि पर, अनि यहाँनिर पसेको पनि थिइनँ कस्तो छ भनेर नि।
ए ए मान्छे फार्म जानुहुन्छ?
जाने माइजू। हजुर अन्डा लिनु हिँडेको नि।
ए ए।
यत्रो पछाडि पनि यत्रो ठाउँ पो खाली रहेछ।
घुम्दा घुम्दै एउटा पछाडि पुगिसक्यो। चप्पल लगाएको, मैले चप्पलै नलाइछ हौ। ए कि उता चाहिँ जाने कि भनेर नि।
यता रहेछ टोइलेट बाथरुम चाबी लाउनु भएको रहेछ। यहाँ अझै जोड्नु पर्ने रहेछ धारा।
टोइलेट बाथरुम चाहिँ यता यता पनि छ खाली यत्रो ठाउँ, अनि यता पछाडि निस्किने ठाउँ यहाँ।
हामी भाग्यमानी हो।
अनि त यहाँ ल डिआर फार्म आइपुग्यौँ हामी चाहिँ।
हजुर।
हजुर, लेस कुखुरा माथि माथि पनि बढाइसकेछन् कि क्या हो, निकै पो भयो यता त नआएको हामी।
हाम्रो टिकटकमा भाइरल हुने दाइ फार्मको मालिक चाहिँ यहाँनिर हुनुहुन्न रहेछ, घर गइहाल्नु भएछ।
टिकटकवाला।
हामी चाहिँ अब यहाँनिर यसो अन्डा हेर्ने हो। ए यो सानो खालको टमाटर पनि पो पाक्नु थालिगएछ
हो, यसरी ठाडो लगाइदिनुपर्छ।
यहाँनिर। आमा पनि झिँगा भन्केछ त अन्डामा त फेरि। आज त हामी त फुटेको चर्केको लगेर जाऊँ भनेर पो आएको।
ल आऊ, बस्नु मिल्छ कि मिल्दैन? बसेँ त हौ म त।
बस्ने
होइन, दुइटा के
आमा
कस्तो गल्ती हुन्छ र बस्नै नमिल्ने।
उयो भएको छ ए ओइ।
को नि है आमा, यहाँ रहेछ अलिक सानो अन्डा यो होला, यिनीहरू पनि सानै हो, तिनीहरू अलिक ठुलो। किन यो फुटेकोमा भएर झिँगा आएको यति साह्रो?
झिङ्गा भन्नाले पनि त कुनै अरू रस हुन्छ कि त्यसैको लागि आउँछ।
त्यो बाहिर चर्केर निस्केको यो सबै चर्केको उयो हो त।
कुन होइन तिनीहरूमा।
ए
यो चाहिँ अलिक
यो चाहिँ बेसी चर्केकोहरू रहेछ हौ। यस्तो बेसी चर्केकोहरू त फाल्टो फाल्टो राख्नु न।
फाल्टै त राख्यो।
मिसमास छ क्या।
बरु यही लाने हो।
मिसमासै छ क्या।
अलिक झिँगाले घेरेको रहेन रहेछ यो चाहिँ। कसरी यो चाहिँ?
यो 250 रुपियाँ।
250। यो पनि अर्को मुनिको पनि यस्तै छ सेम?
भन्न सक्दिनँ।
एकचोटि हेरौँ न त, दुईजनाले एक एक क्यारेटै लाने। अब प्रायः दामेरै खाइन्छ, कोही कोही बेलामा त सानो चेलामा त उसिनेर, त्यही भएर घरिघरि त यस्तो पनि खानुपर्छ हौ। लु, यही 2 क्यारेट लैजाउँ ल। ल, अब यही लानु पर्ने भयो। घर नजिकैमा भएको अन्डा फार्मको सदुपयोग गरिदिनु पर्यो नि त। उयो राम्रो चाहिँ कसरी छ अहिले? घटेको छ भन्थे।
यो सबभन्दा ठुलो तपाईँलाई 500 रुपियाँमा।
ए।
ऊ यस्तो खालको ठुलो खालको?
यो चाहिँ होला 500मा, होइन? ए, यो।
यही मिक्स उतै मिक्स गरेर दिने हो कि।
ए। ल, हामीले चाहिँ यो ठुल्ठुलो दाना चाहिँ 100मा छवटा लग्दैछौँ है फेरि।
बड्का बड्का।
यो चाहिँ।
अब फेरि अब तपाईँले टिकटकमा भाइरल।
टिकटकमा ए।
फेरि दाइले फेरि मलाई ठोक्छ।
के ठोक्छ? हामी भन्छौँ, हामीले भनेको
एक एक क्यारेट अन्डा लिएर आयौँ। अनि यहाँनिर पनि फाल्टो पनि लिएको, यो चाहिँ नफुटेको, नचर्केको।
नचर्केको।
अनि अब यो अन्डा बोकेर यता पनि उता पनि बोक्दाखेरि चाहिँ भिडियो गर्नु नपाउने भयो, त्यही भएर चाहिँ अब यहाँ बाहिर निस्केर गरेको अब। ल साथीहरू, अब एकैचोटि घर पुगेर मात्रै म भिडियो इन्ड गर्छु। ल साथीहरू, मेरो चाहिँ बेलुकाको खाना यहाँ रेडी भइसक्यो। अन्डा यहाँ, यता मेरो खाना छोराले पस्किसक्यो, छोराले नै आज पकाएको। अनि ल, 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 ल। अनि ल साथीहरू, आजको कुकमेन छोराले तातो यहाँ पकाएर रेडी गरिरहेको छ। अनि म चाहिँ भिडियो फेरि अहिले इन्ड गर्नु बिर्सिहाल्छु नि त, अनि त्यही भएर पहिले गर्नु पऱ्यो भनेर चाहिँ आजको भिडियो चाहिँ यस्तो छ साथीहरू, बजार घुम्यो आइयो। अनि हजुरहरूलाई के कस्तो लाग्छ मेरो भिडियो, पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानल कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै सधैँभरि साथ सपोर्ट गरिदिनु भएकोमा पनि मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई।